म अन्तिम अन्तिममा आएर पनि मैले हाम्रो रम भाइले भन्दै गरेको कुरा सुन्दै थिएँ। उहाँले भन्नुहुँदै थियो, म एकदम खुसी छु। एक किसिमको धन्यवाद, परमेश्वरप्रतिको धन्यवाद। हामी कतिको धन्यवादी छौँ। हामी जब बिहान उठ्छौँ, हामीलाई परमेश्वरले यो जीवन रिसाएर बस्नु अथवा मन दुखाएर बस्नु अथवा निराश भएर बस्नुको लागि दिएको होइन। हामीले पल पल, सेकेन्ड सेकेन्ड, पाइला पाइला, हाम्रो हरेक मुटुको धड्कन साथ हामीले परमेश्वरमा रमाएर यो जिन्दगी एकदम खुसीको साथ बिताउनु पर्ने हुन्छ। किनभने उहाँले हामीलाई ब्लेसिङ दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर उहाँले यस्तो ब्लेसिङ दिनुहुन्छ। अनि हामी रिसाएर हाम्रो जीवनमा हामीले जुन हाम्रो जीवनबाट हुनुपर्ने उत्पादन गर्नु सक्ने कुरोहरू हुन्छ, हाम्रो जीवनबाट जति पनि हामीले गर्नु सक्ने कुरोहरू हुन्छ, हामी निराश भएर बस्यौँ भने हामीले कहिले पनि केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि every second of our life we have to enjoy it in Lord. हाम्रो प्रत्येक सेकेन्ड, जीवनको हरेक क्षणहरू परमेश्वरमा हामीले रमाउनु पर्दछ। जब हामी बिहान उठ्छौँ, बिहान उठ्नु बित्तिकै जब आँखा खोलेर हामी सुन्दर कुरोहरू देख्छौँ, रमाउनुहोस्। अरे, मैले आजको सुन्दर दिन देख्न सकेँ, उज्यालो देख्न सकेँ है। परमेश्वरले यो उज्यालो दिन मेरो लागि बनाइदिनु भएछ, अनि मलाई यो देख्ने आँखा दिनुभएछ परमेश्वरले। कति खुसीको दिन हो। हिउँ परेको होस्, परमेश्वरको आफ्नै रहस्य छ हिउँ पर्नुमा, त्यसमा पनि हामी रमाउनुपर्छ। हरेक कुरोमा जहिले पनि हाम्रो जीवन, एउटा विश्वासीको जीवन भनेको पल पल, सेकेन्ड सेकेन्ड रमाएर मात्रै जिउने जिन्दगी हो। किनभने परमेश्वरले हामीलाई नरमाउनुको लागि अथवा हामीलाई निराशको जिन्दगी कहिले पनि दिनु भएन। यदि हाम्रो जीवनमा हामी निराश हुन्छौँ भने हामीलाई दुष्टले गाँजेको हुन्छ अथवा दुष्टले हामीलाई ओभरटेक गरेको हुन्छ। हामीलाई चाहिँ दुष्टले मात्रै नरमाएको, दुष्टले मात्रै हामीलाई एकदम हाम्रो लाइफ मिजरेबल भएको, दुष्टले मात्रै हामीलाई चाहिँ निराश भएको, दुष्टले मात्रै हामीलाई चाहिँ लडेको, भिडेको र असफल भएको देख्न चाहन्छ। त्यसले गर्दाखेरि दुष्टलाई जित्नु छ भने पनि एउटै मात्र माध्यम पनि के हुनसक्छ भने हामी रमाउनु पर्छ। दुष्टले हामीलाई नरमाएको चाहन्छ, हामी के गर्नुपर्छ? रमाउनु पर्छ। किनभने परमेश्वर हामीलाई रमाएको चाहनुहुन्छ, खुसीको जीवन दिन चाहनुहुन्छ, खुसीको जीवन उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि हामी रमाउनु नै दुष्टलाई जित्नु हो। त्यसले गर्दा आज मैले तपाईँहरू समक्ष एउटा पनि भन्दिनँ, खास गरी जुन किसिमको वचनहरू यहाँ पास्टर जोनले भन्नुहुन्छ, उहाँले एकदमै एकदमै बाइबलको वचनमा गएर, गहिराइमा गएर हरेक कुरोलाई केलाएर उहाँले भन्नुहुन्छ। तर मेरो भनाइको तरिका फेरि अलिक अलिक फरकै हुन्छ। मलाई विशेष गरी हुन्छ, आफ्नो आफ्नो यो पनि होला, मलाई चाहिँ विशेष गरी के कस्तो यो कन्भिक्सन हुन्छ भने, मलाई चाहिँ एउटा कस्तो मन आउँछ भने, मलाई चाहिँ इम्पोर्टेन्ट कुराहरूमा चाहिँ तपाईँहरूको हाम्रो जीवनमा, हामी तपाईँ र मेरो हाम्रो परिवारको जिन्दगीमा, हाम्रो नानीहरूको जीवनमा हुनुपर्ने कुरोलाई चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ मलाई चाहिँ त्यो कुरोलाई स्ट्रेस, त्यो कुरोमा जोड दिइरहनु मनपर्छ। हरेक कुरोमा उहाँले हामीलाई गहिराइमा लानुहुन्छ भने म त्यो कुरोलाई जोड दिइरहन चाहन्छु। त्यसले गर्दा आज गरी विशेष गरी मलाई पहिलादेखि नै एउटा कन्भिक्सन, मलाई भन्नु मन परिरहेको कुरो चाहिँ परमेश्वरको प्रेम हामीप्रति कस्तो थियो, उहाँको योजना कस्तो थियो र उहाँको त्यो हामीप्रतिको प्रेमलाई झल्काउनुको लागि परमेश्वरले योजना के के गर्नुभयो र अन्तिममा के भएर चाहिँ परमेश्वरको प्रेम हामीप्रति यो संसारमा पुरा भएको छ, यो कुरोलाई म दर्शाउनु चाहन्छु अथवा यो कुरोलाई म तपाईँहरूको समक्ष राख्नुलाई मलाई एकदमै मन परिरहेको छ। अब यहाँनिर हामीले देख्छौँ, यहाँनिर एउटा क्रुसमा टाँगिएको प्रभु येशू त होइन, तर प्रभु येशूको एउटा चित्रण गरेको, एउटा इमेज, एउटा क्रिएट गरेको, उहाँको एउटा नक्सा क्रिएट गरेर चाहिँ यो प्रकारले चाहिँ उहाँको त्यहाँनिर कलवरी क्रुसमा चाहिँ उहाँलाई चाहिँ यो किसिमले सताएर चाहिँ उहाँको अन्तिम सांसारिक प्राण त्यहाँनिर त्यसरी गएको थियो भनेर चाहिँ त्यहाँ देखाउँछ। तर त्यो दिन त्यो कलवरी क्रुसमा के चाहिँ भयो, त्यो हुनु किन आवश्यक थियो? हेर्नुहोस् है, त्यो दिन के के कस्तो कस्तो घटना घटेको छ त्यो डाँडामा, त्यो डाँडाको घटनाहरू। अनि हामी एउटा विश्वासीको सम्बन्ध, हाम्रो विश्वासीको साइनो त्यो डाँडाको घटनासँग कस्तो छ त? हामीले बिर्सिनु हुने खालको घटना हो कि बिर्सिनु नहुने पर्ने घटना हो? कुनै पनि विश्वासीले त्यो डाँडाको घटनालाई यदि स्मरण गर्दैन भने हामीमा कुनै न कुनै कुरो अपुरो हुन्छ। त्यो कलवरी क्रुसको घटनाले संसार परिवर्तन भएको छ, सबै कुरोमा परिवर्तन आएको छ। र त्यो परिवर्तन के हो हामीले जान्नु एकदम आवश्यक छ। त्यो दिन, त्यो घडी, त्यहाँनिर त्यो घटनामा के के भएको छ हामीले त्यो जान्नु एकदमै आवश्यक छ। अब त्योभन्दा पहिलो कुरा हामीले हेरौँ, परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो। जब उहाँले हामीलाई सृष्टि, सबै कुरोलाई सृष्टि, म अब यहाँ के अरे उत्पत्तिदेखिको लिएर सायद आज जेनरल रूपमा म सबै अन्तिमसम्मै जान्छु, प्रकाशसम्मै जान्छु। अनि त्यहाँदेखि अन्तिम एउटा गीत गाउँला। मैले गीत पनि आज कसैसँग के अरे गीत गाउने दाँजोमा आएको त होइन, तर एउटा हामीले सबैले सुन्नुपर्ने एउटा के अरे कथामा आधारित एउटा गीत मैले बनाएको छु। मैले बनाएको गीत बेलुका हामीले गायौँ, अहिले पनि गाउनेछौँ, हामी सबैजना गाउनेछौँ। र त्योभन्दा अगाडि अब म सुरु गर्छु। परमेश्वरले हामीप्रतिको प्रेमहरू अब झल्काउँदैछ। म एउटा जेनरल उसमा एउटा संक्षिप्त रूपमा म भन्दै भन्दै जान्छु। कुनै पनि के अरे यहाँनिर विशेष वचनहरूलाई कोट गर्नु भन्दाखेरि पनि परमेश्वरको सुरुवातको सृष्टिदेखिको हामीलाई गर्नुभएको प्रेम म भन्न चाहन्छु। परमेश्वरले हामीलाई थाहा छ, परमेश्वरले पहिला हरेक कुरोलाई वचनद्वारा सृष्टि गर्नुभयो। यस्तो होस्, उस्तो होस्, यस्तो होइजा, उस्तो होइजा भन्दै सबै कुरोलाई सृष्टि गर्दै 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 वचनद्वारा सृष्टि गर्नुभयो। अन्तिममा गएर परमेश्वरले अब मानिसलाई हाम्रो आफ्नै स्वरूपमा बनाऊ भनेर उहाँले आफ्नो हात लगाउनु भएको छ। वचनले अरू अरू सबै कुरो वचनले क्रिएट गर्नुभएको छ, सृष्टि गर्नुभएको छ, तर हामीलाई मानिसलाई आफूले आफ्नो हात लगाएर परमेश्वरले हामीलाई सृष्टि, हामीलाई बनाउनु भएको छ। उहाँ जुनै एउटा हातले डिफरेन्स त्यहाँनिर पाइन्छ, अन्तर त्यहाँनिर पाइन्छ, भिन्दै त्यहाँ पाइन्छ है, त्यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। फर इक्जाम्पल, नानीलाई ए फलाना त यहाँ आइज, फलाना त यहाँ आइज भन्ने, आइज आइज भनेर मुखले भन्ने, अर्को नानीलाई चाहिँ गएर नानी यहाँ आइज आइज, समातेर तान्नुमा धेरै फरक छ। समातेर माया गरेर तानेर ल्याउनुमा धेरै फरक छ। नानी आइज, नानी आइज, यहाँ नानी आइज, तर नानी यहाँ आऊ भन्नुमा धेरै फरक छ। परमेश्वरले सबै कुरो यस्तो होइजा उस्तो होइजा भनेर वचनद्वारा भन्दै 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 सृष्टि गर्नुभयो। सबै कुरो सुन्दर, सबै कुरो सुन्दर, तर अन्तिममा त्योभन्दा पनि सुन्दर, त्यो सबै सुन्दरलाई चाहिँ उपभोग गर्ने, त्यो सबै सुन्दरतालाई चाहिँ सबै सुन्दरताको मजा लिने, मजा लिनुको लागि चाहिँ उहाँले मानिसलाई आफ्नै हातले बनाउनु भयो, तपाईँ र म। तर मानिसले के गर्यो भने मानिसले दिन बित्दै गयो, महिना बित्दै गयो, साल बित्दै गयो, मानिसले परमेश्वरको आज्ञालाई पालना गर्नुमा चुक्दछ। दुष्टले आएर परमेश्वरको सृष्टिलाई छल्दछ, हामीले देख्दछौँ। जब परमेश्वरको सृष्टिलाई दुष्टले छल्दछ, परमेश्वरको आज्ञालाई उनीहरूले मान्दैन अथवा परमेश्वरको आज्ञालाई भङ्ग गर्छ। आज्ञा भङ्ग गर्नु भनेको ल ब्रेक गर्नु हो। परमेश्वरको ललाई हामीले जब ब्रेक गर्दछ त्यहाँनिर पापको प्रवेश भएको छ। अब पापको प्रवेश मान्छेले, मतलब पाप मान्छेबाट सृष्टि भएको होइन, यो जान्नु आवश्यक छ हामीलाई। फेरि आदम र हावाले गर्दाखेरि पाप सुरु भएको होइन। पाप चाहिँ मानिसमा चाहिँ आदम र हावाबाट चाहिँ मानव जातिमा चाहिँ प्रवेश भएको हो, तर पाप चाहिँ पहिल्यै थियो। जुन दिन लुसिफर है, एउटा एन्जल छ, एउटा स्वर्गदूत थियो लुसिफर भन्ने, जुन दिन त्यो लुसिफरले चाहिँ परमेश्वरको विरोधमा चाहिँ उसले सबै कुरो कल्पना गरिरहेको थियो, सबै योजना परमेश्वरलाई विरोध गर्ने योजनाहरू बनाइरहेको थियो, त्यति बेला पाप सुरुवात भएको थियो। पाप मानिसबाट सुरु भएको होइन। पाप चाहिँ आदम र हावाबाट मानव जातिमा प्रवेश भएको हो, तर पाप चाहिँ पहिला नै थियो। हामीले जान्नु यो आवश्यक छ। तर पाप गर्यो भने जब पाप गर्यो, जब पाप चाहिँ मानिसमा प्रवेश भयो, मानिस र परमेश्वरको बिचमा दूरी बढ्दै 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 गयो है। मानिस र परमेश्वरको बिचमा चाहिँ हाम्रो दूरी बढ्दै बढ्दै गयो। मानिसले पाप गर्दै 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 गयो। संसारमा विभिन्न किसिमको पापहरूको सुरुवात भयो। तर परमेश्वरले उहाँले हातले बनाउनु भएको आफ्नो छोराछोरीले, आफ्नो सृष्टिलाई परमेश्वरले कहिल्यै पनि इन्कार गर्नु अथवा कहिले पनि त्याग्नु कहिले पनि चाहनु भएन। उहाँले योजना खोज्नुभयो, उहाँले योजना बनाउनु भयो। जुन छोराछोरी मदेखि टाढा भइरहेको छ, त्यो छोराछोरी म कसरी फर्काउँ, मसँग फर्केर आउनुपर्छ। हामी संसारिक बाबामा छौँ भने पनि यदि तपाईँ र मेरो छोराछोरी पनि हामीदेखि टाढा भएर गयो भने तपाईँ र हामीले पनि एउटा न एउटा योजना गरिरहेको हुन्छौँ, एउटा न एउटा उपाय लगाइरहेको हुन्छौँ, त्यो छोराछोरीलाई चाहिँ कसरी फर्काएर ल्याउँ हामीसँग, परिवारमा कसरी फर्कियोस् भन्ने हाम्रो एउटा सांसारिक बाबाआमाको पनि एउटा सोच हुन्छ भने परमेश्वरको स्वर्गीय पिताको पनि योजना त्यही थियो। उहाँले मदेखि टाढा भएको, यो पापमा गिरेको छोराछोरीहरूलाई म कसरी फर्काएर ल्याउँ त? उहाँले कहिले पनि उहाँको छोराछोरीलाई नष्ट होस्, नाश होस् भनेर कहिले पनि चाहनु भएन। तर उहाँको एउटा महान योजना, परमेश्वरले उहाँको छोराछोरीहरूलाई कसरी फर्काएर ल्याउनु भन्ने योजना गरिरहनु भयो। अगमवक्ताहरूबाट त उहाँले सुरु गर्नुभयो। परमेश्वरप्रतिको आफ्नो पापहरूलाई पश्चाताप गर्दै परमेश्वरप्रति फर्क भनेर विभिन्न अगमवक्ताद्वारा चाहिँ उहाँले चाहिँ आह्वान गर्नुभयो। तर संसारमा मानिसहरू यति साह्रो टाढा पुगिसकेको थियो, यति साह्रो पाप फैलिसकेको थियो, मानिसले के गर्यो? अगमवक्ताहरूलाई मारे। कसैलाई ढुङ्गाले हिर्काएर मारे भने, कसैलाई काटेर मारे, कसैलाई झुन्ड्याएर मारेको छ। विभिन्न तरिकाले अगमवक्ताहरू मारियो। तर त्यो अगमवक्ताहरू उहाँ आफै नभएर परमेश्वरको योजनाद्वारा चाहिँ आफ्नो छोराछोरीहरूलाई उहाँप्रति फर्क, आफ्नो पापको पश्चाताप गरेर आऊ परमेश्वर आफ्नो पितासँग फेरि पुनर्मिलन गर भनेर एउटा सुसन्देश लिएर चाहिँ अगमवक्ताहरूलाई परमेश्वरले पठाउनु भयो। तर मानिसले चिन्न सकेन। हाम्रो दुष्टाइ, संसारमा दुष्टाइहरू, अपराधहरू साह्रै फैलिएको थियो। त्यसले गर्दाखेरि त्यो अगमवक्ताहरूलाई मारे। तर परमेश्वरले फेरि पनि उहाँको योजनालाई यतिमै राख्नु भएन। के गर्नुभयो? उहाँले योजनाबद्ध रूपमा यहाँनिर हामी एक ठाउँ देखिन्छ, उहाँले हामीलाई प्रेम गरिरहनु भयो। अनि हामीले यहाँनिर यूहन्ना 1:1 र 14मा पाइन्छ। 1 र 14, 1:1 र 14 पाउँछ। In the beginning was the Word, and the Word was God. आदिमा वचन थियो, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वरसँग थियो। अनि 14मा भन्छ, And the Word became flesh and dwelt among us, and we beheld the glory. त्यो वचन चाहिँ हामी परमेश्वरको योजनाको प्रेमको कुरा गर्दैछ है, उहाँको योजना गर्छ। आदिमा वचन थियो, वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो पढ्दै त एकजना नेपाली मजाले।
अनि वचन देहधारी हुनुभयो।
सुरुदेखि फर्स्ट जोन 1:1।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
आदिमा वचन हुनुहुन्थ्यो, आदिमा वचन थियो, वचन परमेश्वर, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर, वचन परमेश्वर। 14को 1:14।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र
अनि वचन देहधारी हुनुभयो। वचनले त्यहाँदेखि रूप लियो। हेर्नुहोस् है, परमेश्वर त वचन हुनुहुन्थ्यो, वचन थियो, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग थियो हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन चाहिँ देहधारी भएर चाहिँ एउटा फिजिकल रूपहरू, एउटा हाम्रो आँखाले देखिने रूप लिएर चाहिँ हाम्रो माझमा आउनुभयो। हेर्नुहोस् है, अनि उहाँ चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू। प्रभु येशू हुनुहुन्थ्यो। प्रभु येशू परमेश्वरले चाहिँ वचनलाई परिवर्तन, वचन देहधारी भएर चाहिँ हाम्रो माझमा आउनुभयो येशूको रूपमा, प्रभु येशूको रूपमा। जब प्रभु येशू आउनुभयो हाम्रो माझमा, उहाँको जीवनमा हामीले धेरै कुराहरू देखेका छौँ। उहाँले गर्नुभएका हामीले धेरै धेरै उहाँले गर्नुभएको अचम्म काम कुरोहरू देखेका छौँ। मरेकाहरूलाई बचाउनु भएको छ, अन्धाहरूलाई उहाँले आँखाहरू दिनुभएको छ। असम्भव कुरो, जुन चाहिँ मानिसको, जुन चाहिँ हाम्रो मानस, हाम्रो दिमागले कल्पनै गर्न नसक्ने कुरोहरू उहाँले गर्नुभएको छ। तर त्योभन्दा पनि ठुलो कलवरी डाँडामा चाहिँ उहाँले गर्नुभएको छ। हामी त्यो दृश्य हेर्नेछौँ। अब हामीले अध्ययन गर्दाखेरि अथवा हामी गफ गर्दाखेरि हामी के गर्छौँ भने, परमेश्वरलाई जब त्यो अवस्थामा पुर्याइयो, परमेश्वरलाई जब त्यो क्रुसमा टाँगिने अथवा क्रुसमा उहाँको मरण हुने अवस्थासम्म पुर्याइयो भनेर चाहिँ पुर्याइयो, कस्तो मान्छेहरू रहेछ त्यति बेलाको, एउटा परमेश्वरलाई पनि नचिन्ने रोमीहरू, कस्तो रोमीहरू रहेछ, कस्तो शासकहरू रहेछ भन्ने कुरा गर्छन्। तर इनफ्याक्ट सत्य कुरो के हो भने कुनै पनि रोमनले, कुनै पनि त्यहाँको शास्त्रीहरूले, कुनै पनि मान्छेहरूले उहाँलाई कलवरी क्रुसमा टाँगाएको होइन। कुनै रोमी शासकले उहाँलाई कलवरी क्रुसमा टाँगेको होइन। प्रभु येशू कलवरी क्रुसमा पुग्ने अवस्था कसरी भयो भन्दा चाहिँ तपाईँ र मेरो पापको कारणले गर्दा। बुझ्नुभयो? हाम्रो पापको कारणले गर्दाखेरि प्रभु येशू क्रुसमा पुग्नुभयो। रोमी शासनले गर्दा होइन, त्यहाँको धर्मगुरुहरूले गर्दाखेरि होइन, तपाईँ र मेरो पापले गर्दाखेरि चाहिँ, हाम्रो पापको कारणले गर्दा चाहिँ उहाँ चाहिँ कलवरीको डाँडामा क्रुसमा टाँगिन पुग्नुभयो। बुझ्नुपर्ने कुरो र सत्य कुरो यो हो, कुनै शासकले उहाँलाई टाँगेको छैन। यदि तपाईँ र मेरो पाप त्यस्तो थिएन भने प्रभु येशूलाई कलवरी क्रुसमा टाँगिनुपर्ने अवस्था कहिले पनि आउने थिएन। र मेन रिजन, मेन कज, मुख्य कुरो किन, मुख्य कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ कलवरी क्रुसमा जानु चाहिँ तपाईँ र मेरो पापको कारण हो। तपाईँ र मेरो पापलाई उहाँले सबै हाम्रो पाप, हाम्रो अपराधहरूलाई, हाम्रो अधर्महरूलाई चाहिँ परमेश्वरको त्यो क्रोधबाट चाहिँ क्षमा माग्नुको लागि, क्षमा दिनुको लागि उहाँ चाहिँ त्यो कलवरी क्रुसमा टाँगिनु भएको थियो। यदि उहाँ कलवरी क्रुसमा टाँगिनु हुन्थेन भने परमेश्वरको क्रोध, पापप्रतिको क्रोध कस्तो हुन्थ्यो तपाईँ र मैले भोग्नु पर्ने थियो। परमेश्वरले पापलाई कति घृणा गर्नुहुन्छ, पापप्रति कति रिसाउनुहुन्छ पापीहरूप्रति, र पापप्रति उहाँको क्रोध कस्तो छ भनेर चाहिँ यदि प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको थिएन भने तपाईँ र मैले भोग्नुपर्ने थियो। तर तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो अधर्मलाई, तपाईँ र मेरो सबै नराम्रो घिनलाग्दो काम कुरोलाई चाहिँ सबै कुरोलाई चाहिँ लिएर उहाँले कलवरी क्रुसमा उहाँ जानुभयो अनि उहाँ कलवरी क्रुसमा टाँगिनुभयो। उहाँलाई नाना थरीले, नाना किसिम तरिकाले चाहिँ सताइयो र परमेश्वरको क्रोधबाट चाहिँ हामीलाई बचाउनु भएको छ। आमेन। र त्यो कलवरी क्रुसमा के भयो त त्यो दिन जब उहाँलाई टाँगियो, मध्य 12 बजीदेखि लिएर 3 बजीसम्म यो समयमा त्यो कलवरी डाँडामा के भइरहेको थियो हामीलाई बुझ्न एकदम आवश्यक छ। त्यो कलवरी डाँडामा जब उहाँलाई टाँगियो, उहाँले खानुभएको विभिन्न कोर्राको चोटहरू, उहाँलाई कति कोर्राको चोटहरू लागेको थियो। हो, त्यो चोटहरूद्वारा त्यो रगतहरू बगिरहेको थियो। एउटा परमेश्वर भएर पनि एउटा एकदमै एउटा संसारको एउटा जनावरलाई भन्दाखेरि नीच व्यवहार गरियो। उहाँ त्यति तल्लोसम्म, एकदमै तल्लोभन्दा तल्लो, एकदमै त्यस्तो अवस्थामा जानुभयो, एकदमै होचिनुभयो, आज्ञाकारी हुनुभयो। हेर्नुहोस् है, उनीहरूले जस्तो गर्दा भाला हान्दाखेरि पनि, भालाले घोच्दाखेरि पनि उहाँले सहिरहनु भयो, कोर्रा हान्दाखेरि पनि सहिरहनु भयो। यति साह्रो आज्ञाकारी हुनु, यति साह्रो होचो हुनुभयो। उहाँको उद्देश्य के थियो भने मेरो नानीहरू उच्च होस् भन्ने उहाँको उद्देश्य थियो। उहाँको उद्देश्य, मलाई जस्तो सुकै होस्, म जतिसुकै कोर्राको चोट खानु पनि तयार छु, मलाई भालाले घोचोस्, मलाई जेसुकै गरोस्, तर जुन मेरो नानीहरू छ जसले म माथि विश्वास गर्छ, उनीहरू जहिले पनि के हुनुपर्छ? उच्च हुनुपर्छ उनीहरूले भन्ने उहाँको यति साह्रो ठुलो महान उद्देश्य थियो। उहाँ गरिब हुनुभयो, उहाँको लुगाफाटा सबै, उनीहरूले वस्त्र, उहाँले लगाएको वस्त्रहरूलाई सबै उनीहरूले लगाएको। उहाँको गरिबभन्दा गरिब, उहाँले त कि उहाँ मलाई तिर्खा लाग्यो भन्ने अवस्थामा पुग्नुभयो, एकदमै निच गरिब त्यस्तो अवस्था भएर उहाँले सहनुभयो। उहाँको उद्देश्य के थियो? मेरो नानीहरू धनी होस्। आमेन। म गरिब हुन्छु तर मेरो नानीहरू के होस्? धनी होस्। मेरो नानीहरू धनी होस् भन्ने उहाँको उद्देश्य थियो। त्यति बेला जब 12 बजेदेखिको, मध्य 12 बजेदेखि 3 बजीसम्म के हुँदैछ भने त्यहाँ कलवरी क्रुसमा के भइरहेको थियो भने सबै हाम्रो अपराधहरूलाई त्यो 3 घन्टा, 1 2 3, 3 बजीसम्मको कुरो मैले स्मरण गर्दाखेरि, मैले विचार गर्दाखेरि, मैले अध्ययन गर्दाखेरि र मलाई प्रकाश भएको कुरो, त्यो 3 घन्टामा चाहिँ उहाँले हाम्रो पापहरू यति साह्रो छ नि, उहाँले त्यो 3 घन्टा चाहिँ हाम्रो पापहरूलाई, सबै पापहरूलाई सम्झेर उहाँको शरीरमा लिइरहनु भएको थियो। रोग, बिमारहरू, अपराधहरू, ढाँटेको, छलेको, नराम्रो कुरोहरू गरेको, व्यभिचारहरू गरेको, नराम्रो खानेकुरोहरू खाएको, सबै तपाईँ र मेरो जीवनमा भएको हामीलाई थाहा नहुने कुरो, तर अनगन्ती पापहरू, गनेर गनि नसक्ने अपराधहरू तपाईँ र मेरो जीवनमा भएको यो कुरो चाहिँ परमेश्वरले सबै लिइरहनुपर्छ अब उहाँको जीवनमा। त्यो डाँडामा जब उहाँलाई क्रुसमा टाँगिएको थियो, जब मध्य 12 बजी अँध्यारो भएको थियो, उहाँको शरीर कोर्राको चोटले छिया छिया भएको थियो, चोटै चोटले उहाँको शरीरमा चोटै चोट रगत बगेर एकदम रगतको खोला बगेको थियो त्यहाँनिर। कोर्रा भनेको थाहा छ कि छैन नानीहरूले? तपाईँलाई कोर्रा थाहा छ कि छैन? कोर्रा भनेको एउटा बेल्टमा लागेको हुक जस्तो हुन्छ, एउटा त्यो बल्छी के अरे माछा मार्ने बल्छी जस्तो हुन्छ। ठक्कै हान्दाखेरि त्यो मासुमा तान्दाखेरि मासुमा गिल्लिन्छ, मासुमा गाडिन्छ, अनि त्यो तान्दाखेरि मासु च्यातिएर आउँछ। कोर्रा त्यो हो। हो त्यो प्रकारले उहाँको शरीरमा कोर्रा हानेर चाहिँ पुरा शरीर पुरा छिया छिया भएको थियो। उहाँको उद्देश्य, मलाई ठिकै छ, म कोर्राको चोट खान्छु, तर यो हरेक कोर्राको चोटले मेरो नानीहरू के हुनेछ? निको हुनेछ। मेरो नानीहरूको रोग बिमारीहरू के हुनेछ? निको हुनेछ। मेरो नानीहरूमा भएका हरेक मानसिक रोगहरू, हरेक शारीरिक रोगहरू, हरेक आत्मिक रोगहरू के हुनेछ? निको हुनेछ। परमेश्वरको कति महान उद्देश्य, कति महान, कति ठुलो उहाँको सोच। उहाँले हाम्रो सबै दुःखहरू लिइरहनु भएको थियो, हाम्रो अपराधहरू त्यति बेला लिइरहनु भएको थियो। कति अनमोल छ त्यो दृश्य, त्यो कलवरी डाँडामा हेर्नुहोस्। एउटा राजा, एउटा परमेश्वर राजाहरूको राजा हुनु तपाईँले उनीहरूले गिल्ला गरेर काँडाको मुकुट लगाइदिएको थियो उहाँको शरीरमा, टाउकोमा काँडाको मुकुट लगाइदिएको थियो। त्यो सबै उहाँले आफ्नो स्वार्थको लागि थिएन, तपाईँ र मेरो लागि थियो। त्यो सबै उहाँको शरीरमा भएको कुराहरू सबै तपाईँ र मेरो शरीरमा हुनुपर्ने, कोर्रा हाम्रो शरीरमा लाग्नुपर्ने थियो। विचार गर्नुहोस्, एउटा सानो कुरोले हामीलाई घोच्दाखेरि कति दुख्छ। विचार गर्नुहोस्, त्यो कोर्रा हाम्रो शरीरमा पर्नु थियो भने सयौँ सयौँ कोर्राहरू हुन्छ, त्यो हानेर हाम्रो शरीरबाट तान्दाखेरि हाम्रो मासु च्यातिनु थियो भने हाम्रो अवस्था कस्तो हुन्थ्यो विचार गर्नुहोस्। हामीले अहिले त्यो सम्झिँदाखेरि पनि हाम्रो जिरिङ्ग हुन्छ। तर परमेश्वरले तपाईँ र मेरो पापको लागि, तपाईँ र मेरो उद्धारको लागि उहाँले ती सबै कुरो सहनु भएको छ। त्यसले गर्दाखेरि यो कलवरी डाँडामा भएको घटनाहरू हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यहाँनिर हाम्रो एउटा सम्बन्ध छ, जुन सम्बन्धलाई हामीले जब विश्वास गर्छौँ, हामी विश्वासबाट कहिले पनि हामी ढलपल हुन सक्दैनौँ। किनभने हाम्रो लागि यसो गर्ने कोही पनि छैन, कोही पनि थिएन, कोही पनि हुँदैन पनि। अघि टिका बहिनीले भन्नुहुँदै थियो, संसारमा जति पनि आए, मै हुँ भन्ने आए, संसारमा जति पनि आए पापीहरूलाई नष्ट गर्न आए, तर हाम्रो परमेश्वर आउनुभयो, पापीहरूको निम्ति उद्धारकर्ता बनेर आउनुभयो। सबै पापहरू उहाँले लिनुभयो अनि कलवरी डाँडामा त्यो अवस्थामा उहाँले अन्तिम उहाँको इच्छा पुरा गर्नुभएको छ। एउटा कुरो के छ भने कलवरी डाँडामा उहाँलाई कुटेर मारिएको होइन। हामीले जान्नुपर्ने कुरो एउटा पनि त्यहाँ छ। उहाँसँग भएको छेउछेउ भएको दुईजना अपराधीहरूलाई चाहिँ कुटेर उनीहरूको अवस्थाले अन्तिम अवस्था पुर्याएर उनीहरू मरेको थियो। तर उनीहरूले चाहिँ उनीहरूको प्राण गएको थियो भने परमेश्वरले चाहिँ उहाँको प्राण चाहिँ दिनुभएको। फरक त्यहाँ पनि छ, त्यो बुझ्नुपर्ने हुन्छ। उहाँलाई कुटेर पिटेर अन्तिम अवस्था भएर चाहिँ उहाँको प्राण गएको होइन। परमेश्वरले आफ्नो प्राण चाहिँ परमेश्वर पिताकोमा, प्रभु येशूले चाहिँ आफ्नो प्राण चाहिँ परमेश्वर पिताकोमा सुम्पिनु भएको, आफै दिनुभएको, मर्नुभएको होइन। उहाँले प्राण दिनुभएको, उहाँको आत्मा परमेश्वरलाई दिनुभएको। तर यी सबै कुरो किन थियो भन्दाखेरि चाहिँ तपाईँ र मेरो पापको निम्ति थियो। त्यहाँनिर दुष्टहरूलाई त्यो डाँडाको घटनाले दुष्टहरू सबै पराजित भएको छ, defeated. Evils were defeated, the devils were defeated, the Satans were defeated. सबै कुरो उनीहरूको पराजित भएको छ, दुष्टको पराजित भएको छ त्यो डाँडामा। अनि परमेश्वरसँगको सम्बन्ध हाम्रो फेरि पुनर्मिलन भएको छ, रिकन्सिलिएसन विथ गड। त्यो डाँडाको घटनाले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध हाम्रो फेरि पुनर्मिलन भएको छ। We were reconciled back with the Lord. र हामीले यो कलवरी डाँडाको दृश्यलाई चाहिँ हामीले कहिले पनि भुल्न हुँदैन। यो डाँडामा जुन जुन घटनाहरू घटेको छ, यो घटनाहरू हाम्रो जीवनमा, एउटा विश्वासीको जीवनमा सबभन्दा महत्त्वपूर्ण घटना हो। जब जब हामी यो घटनालाई स्मरण गर्दछौँ, हाम्रो जीवनमा निश्चय पनि परिवर्तन आउँछ। किनभने हाम्रो शरीरमा लाग्नुपर्ने चोटहरू, हाम्रो शरीरमा खोपिनुपर्ने भालाहरू प्रभु येशूको शरीरमा घोपिएको छ। प्रभु येशूको शरीरमा चोटहरू लागेको छ। त्यो सबै तपाईँ र मेरो कारणले, हाम्रो पापको कारणले गर्दाखेरि भएको। त्यसले गर्दाखेरि अनि त्यो डाँडामा दुष्टहरू पराजित भएको छ। हाम्रो मिलन, हाम्रो फेरि पुनर्मिलन, परमेश्वरसँग पुनर्मिलन भएको छ। अनि हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, परमेश्वरसँगको अनन्तको जीवन हामीले त्यो डाँडाबाट पाएका छौँ। यदि त्यो डाँडाको घटनालाई हामीले एक किसिमले हेर्दाखेरि हामी एउटा एक किसिमको दुःखदायी घटना पनि छ, तर त्यो दिनको त्यो घटना घटेको थिएन भने हामीले जीवनमा कहिले पनि उद्धार पनि पाउने थिएनौँ। प्रभु येशू परमेश्वरको योजना त्यही थियो, दुष्टलाई त्यो डाँडामा लगेर अन्तिम नष्ट गर्नु। सांसारिक र शारीरिकमा उहाँको शरीरको मृत्यु देखियो, त फेरि उहाँको के भयो?